नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, ज्योतिषीय माध्यमबाट यहाँहरूका जीवनमा आइपर्ने कठिनाइहरूलाई शास्त्रीय ढङ्गबाट निवारण गरी यहाँहरूको जीवनमा सफलता कसरी, सफलताका सूत्रहरू के के हुन्, सफलता कसरी प्राप्त गर्न सक्नुहुन्छ, अनुकूलतालाई प्रतिकूलतालाई अनुकूलतामा कसरी परिवर्तन गर्न सकिन्छ र विविध कारणबाट, विविध प्रकारबाट, विविध मेथडबाट कसरी समाधान दिन सकिन्छ, यो कार्यक्रमको माध्यमबाट प्रयास जारी छ। र दर्शकवृन्द, हरेक कुराहरू तपाईले आफूले सोचेको भन्दा विपरीत आउन सक्छ, रिजल्ट विपरीत आउन सक्छ, परिणामहरू तपाईको सोचभन्दा फरक हुन सक्छ, देखिन सक्छ। कसैको पनि एक्सपेक्टेसन हुँदैन जीवनमा कि मैले दुःख पाऊँ, म असफल रहूँ, मेरो परिवारमा वर्ष होस्, नराम्रो होस्, अशान्ति होस्, मेरो दाजुभाइमा नराम्रो होस्, अशान्ति होस्, पारिवारिक वैवाहिक प्रेम जीवन असफल रहोस्, व्यापारिक जीवनमा घाटा होस्, यो त कसैको पनि चाहना हुँदैन। सबैको चाहना हुन्छ म सफल रहूँ, मेरा कार्यहरू सफल रहोस्, जीवनमा समृद्धि प्राप्त होस्, धन सम्पदा प्राप्त होस्, यश कीर्ति मान प्राप्त होस्, सबैको जीवनको चाहना भने त्यो हुन्छ। तर गरिराखेका कर्महरू त्यसको विपरीत हुन सक्छन्। चाहना त सबैको त्यही हो, लक्ष्य त्यही हो र निड पनि त्यही हो, तर हामीले गरेका कामहरू जुन हुन्छन्, हाम्रा सोचहरू, हाम्रा विचारहरू त्यसको विपरीत चलिराखेको हुनसक्छ। तपाईँको लक्ष्य त, सबैको लक्ष्य त एउटै हुन्छ, कर्म फरक हुन्छ, सोच फरक हुन्छ। सोच र विचार अनुकूल कर्म गर्दछ मान्छेले, कर्म गर्न बाध्य बनाउँछ ग्रहले। तपाईँको यो चिजहरूलाई हेर्नको लागि तपाईँको पञ्चम स्थान, तपाईँको सप्तम स्थान, तपाईँको दशम स्थान र यी सबै चिजहरू हेर्न आवश्यक हुन्छ। त्यसमा पनि बुधको पोजिसन, पञ्चमेश, पञ्चम स्थानमा रहेका ग्रहहरूको पोजिसन, अवस्था, यो सबै चिजहरू हेरेर किन तपाईँको चाहिँ दिमागमा तपाईँको विचार गलत विचार आउँछ, तपाईँको दिमागमा गलत विचारहरूले तपाईँलाई हमेसा गलत कर्मतिर प्रेरित गरिराखेको हुन्छ। चाहना र निड एकातिर छँदैछ, त्यो कमन हो, तर तपाईँका विचारहरू जहिले पनि नेगेटिभ बाटोलाई फलोअप गर्छ, नकारात्मक सोचहरू छिट्टो जन्माइदिन्छ, आशावादी बनाउँदैन, निराशावादी बनाउँछ, अनि कार्य गर्नभन्दा पहिले झस्काइदिन्छ तपाईँलाई। कर्म गर्नभन्दा पहिले त्यहाँ नजा, नगर, किनभने तपाईँलाई यदि त्यो गरेन ग्रह, त्यहाँ नकारात्मक ग्रह छैन भने देखि त तपाईँलाई सकारात्मक फल के अरे सोच आइहाल्छ, विचार आइहाल्छ, अनि तपाईँले सकारात्मक कर्म गर्नुहुन्छ र परिणाम सुखद हुन्छ। श्रेष्ठ कर्म गर्नुहुन्छ, श्रेष्ठ नै फल प्राप्त गर्नुहुन्छ, गर्न सक्नुहुन्छ। तर त्यहाँ नकारात्मक ग्रह बसेको छ, विचारमा नकारात्मक नै आउँछ, नेगेटिभिटी नै बढ्छ, नकारात्मक त्यसले नकारात्मकतिर प्रेरित गरिराखेको हुन्छ। जब तपाईँको थट नेगेटिभ भयो, विचार नेगेटिभ भयो भनेदेखि कर्म अटोमेटिक नेगेटिभ नै हुन्छ। थटको आधारमा कर्म गराउँछ, थटले कर्म गराउँछ, तपाईँको सोच विचारले विचार अनुरूपकै कर्म गर्नुहुन्छ तपाईँ। अब निड एकातिर थियो, सफल काम, राम्रा कार्यहरू गर्नुपर्ने थियो, जीवनलाई धन्य गर्नुपर्ने थियो, सफल बनाउनु पर्ने थियो, तर विचारहरू, सोचहरू, थटहरू गलत भइराखेको छ अनि गलत एक्टतिर तपाईँलाई प्रेरित गरिराखेको छ र परिणाम गलत नै निस्किन्छ। अनि यस्तो किन भइराखेको छ, यो किन, के कारणले यस्तो भइराखेको छ मेरो जीवनमा, प्रतिकूलता किन आइराखेको छ, यो यसलाई राम्रोसँग तपाईँले चाहिँ विचार गरेर हेर्नुभयो भने, आफ्नो कुण्डलीको राम्रोसँग अध्ययन गराएर त्यसका समाधानका बाटाहरू खोज्नुभयो भने निश्चित रूपमा सकारात्मक सोच, ग्रह अनुकूल हुन्छ। अनुकूलित ग्रह भयो भने विचारमा परिवर्तन आउँछ, सकारात्मक सोचहरू सञ्चार हुन सुरु हुन्छ। अनि ती सकारात्मक सोचहरू आउन जब सुरु हुन्छन्, कर्म सकारात्मक गर्नतिर प्रेरित गर्छ। अनि सकारात्मक कर्म हुने बित्तिकै, कर्म सकारात्मक हुने बित्तिकै भाग्यले काम गर्न सुरु गर्छ, भाग्य प्रारब्धमा कन्भर्ट हुन्छ अनि जीवन धन्य बन्छ। यी सबै चिजहरूलाई हेर्न र सूक्ष्म अध्ययन गर्न, अध्ययन गरिसकेपछि कारण पत्ता लगाउन, कारणपछि निवारण आफै निस्किन्छ। सही ढङ्गको निवारण गरेर जीवनलाई सही ट्र्याकतिर, सही मार्गतिर, मूल मार्गतिर लैजान सकिन्छ। अनि यही चिज हो वैदिक ज्योतिषले दिएका वैज्ञानिक आधारहरू। पहिला त त्यो तपाईँको कुनै पनि ठाउँमा तपाईँको चाहे शारीरिक कष्ट हो, शारीरिक कष्ट के कारणले भइराखेको छ, तपाईँलाई शरीरमा कष्ट किन हुन्छ, कसले चाहन्छ म रोगी बनेर बसौँ, कसले चाहन्छ शारीरिक कष्ट दुःखहरू होस्, एक्सिडेन्टहरू होस्, शरीर अपाङ्ग होस्, मानसिक तनाव होस्, यो कसले चाहन्छ? कसैको पनि यो डिमान्ड हुँदैन, चाहना हुँदैन र आवश्यक पनि होइन। तर शरीर जर्जर भइदिन्छ, औषधिले काम गर्दैन, जति भाग्नुहोस् दौडिनुहोस्, पैसा बगेको छ, परिवारमा अशान्ति छ, शारीरिक कष्ट मिलिराखेको छ, व्याधिले गर्दा रोगले गर्दा तपाईँ विक्षिप्त हुनुभएको छ, परिवारले नै थेक्न नसक्ने किसिमको व्यवहार बढिराखेको छ, इन्कमको बाटोहरूभन्दा खर्च, मेडिकल खर्चले, उपचार खर्चले तपाईँलाई गाडिराखेको छ, न्याकिराखेको छ। त्यो अवस्थाको कारण के हो? वर्तमान दशाको पोजिसन के हो? तपाईँको कुण्डलीमा रहेको लग्नेशको पोजिसन कस्तो छ? लग्नमा रहेको ग्रह तपाईँको कस्तो किसिमको छ? त्यो कारक छ, अकारक छ? त्यसले कस्तो किसिमको अस्त छ या पापाक्रान्त छ या दूषित बनाइराखेको छ, या त्यसमा सामान्यबाट हेर्ने दृष्टि जुन छ, जसले प्रत्यक्ष दृष्टिले लग्न भावलाई हेरिराखेको छ अथवा त्यो सामनेको जुन दृष्टि दिने ग्रह छ त्यसमा पनि कुनै ग्रहको नकारात्मक प्रभाव छ र त्यसको दशाहरू महादशा, त्रिभागी दशा, अन्तर्दशा, गोचर दशा, प्राणदशा, सूक्ष्म दशाहरू त्यहाँ कुन कसरी चलिराखेको छ त्यसको आधारमा बिमारीहरू, चोटपटकहरू, भय कष्टहरूको अवस्थाहरू सिर्जना हुन्छ। त्यसको समयमा नै आइडेन्टिफाई गरेर त्यसको निवारण हामीले चाँडै नै प्रिभेन्सन लियौँ, चाँडै नै त्यसको निवारण गऱ्यौँ भने निश्चित रूपमा ती कष्टहरू हामीले भोग्नु पर्दैन। द्वितीय भाव छ तपाईँको धनभाव, कुटुम्बको भाव जुन छ त्यसमा पनि यस्तै हो। ग्रहको अवस्था कस्तो छ, वाणीको अवस्था कस्तो छ, वाणीबाट नकारात्मक या सकारात्मक प्रभाव कस्तो पारेको छ परिवारमा, समाजमा र तपाईँको कार्यक्षेत्रमा कस्तो किसिमको प्रभाव बनाइराखेको छ, यी सबै चिजहरू अध्ययन गर्नुपर्नेछ। अनि तपाईँको धनागमनको बाटो के हो, तपाईँको स्थायित्व दिने प्रोफेसनमा, पेसामा स्थायित्व दिने ग्रह कुन हो र त्यो कहीँ गएर दबिएर बसेको त छैन, अथवा त्यहाँ जुन छ तपाईँको इन्कमको जुन बाटोहरू कहाँबाट, कुन पेसाबाट तपाईँको थायी इन्कम हुन सक्दछ, कुन काम गर्नाले तपाईँलाई स्थायित्व दिन्छ र आएका बाटाहरू तपाईँको कुन मार्गबाट छ, कुन कामबाट, कुन क्षेत्रबाट तपाईँका आएका बाटाहरू स्थायी बाटाहरू प्राप्त गर्न सक्नुहुन्छ र सोर्सहरू बन्दछन्। त्यो चिजहरू द्वितीय भाव, द्वितीय भावको भावेश अनि त्यसपछि त्यसको दृष्टि, यो सबै चिजहरू हेर्न पर्ने हुन्छ। द्वितीय भावको साथसाथै तपाईँको एकादश र द्वितीयको आपसमा यो सम्बन्धहरू, बाह्रौँको व्ययको र आयको दुईटैको प्यारललमा त्यो हेर्नुपर्ने हुन्छ, डिग्रीहरू हेर्नुपर्ने हुन्छ। अवस्था कस्तो छ, आयको तुलनामा व्यय धेरै छ कि तपाईँको आय धेरै छ, व्यय कम हुने छ, धन ब्यालेन्स अटोमेटिक हुन्छ। अनि तपाईँको आय हुन्छ, इन्कम भएको छ, तर अचानक खाएर लाएर सुख काटेर खर्च भएको छैन, धन आगमन हुन्छ तर अनावश्यक ठाउँमा, नसोचेको ठाउँमा एकचोटि ठुलो खाल्टो आइदिन्छ, त्यहाँ नपुरिकन हुँदैन। धन आयो, एकतिर एकमुष्ट धन जान्छ अनि तपाईँलाई अभावको अभाव बनाइराख्छ, जहिले पनि ऋणमै बनाइराख्छ। अनि तपाईँले आफूले कमाएको धन लगानी गरेर बिजनेसमा लगानी गर्ने हो वा लोनबाट गर्ने हो या भाइ साथीको सहयोगबाट गर्ने हो या पैतृक सम्पत्तिबाट गर्ने हो या आफ्नै इन्कमबाट तपाईँ लगानी गरेर धन कमाउने ग्रह हो। तपाईँको त्यो चिजलाई सूक्ष्म अध्ययन गर्न आवश्यक छ। त्यसैगरी तपाईँको पराक्रमको भावमा पराक्रम दिलाउने ग्रह कुन हो, मङ्गलको पोजिसन के छ, अनि तपाईँको दाजुभाइबाट आफूभन्दा साना भाइहरूबाट कस्तो छ, अनि तपाईँको कार्यक्षेत्र राजनीति क्षेत्रदेखि लिएर गएर राज्य भाव तपाईँको कस्तो बनेको छ, त्यसको कारक ग्रहहरू कुन ठाउँमा बसेको छ, कुन अवस्थामा बसेको छ, कुन पोजिसनमा छ, त्यो सबै चिजहरू अध्ययन गरेर यदि त्यहाँ नकारात्मक ग्रहहरू बसेको छ, दृष्टि नकारात्मक परेको छ, प्रभावित बनेको छ, पापाक्रान्त छ, त्यसको तुरुन्त आइडेन्टिफाई गरेर उपचार गरियो भने नकारात्मक नै ग्रह त्यहाँ बसेको छ, तपाईँलाई प्रतिकूल फल प्रदान गर्ने नै ग्रह बसेको छ भने पनि त्यसको उपाय गर्नाले तपाईँले सकारात्मक फल परिणाम प्राप्त गर्न सुरु गर्नुहुनेछ। उपाय आइडेन्टिफाई गरेर त्यसको निवारण गरियो भने। चतुर्थ स्थान हो तपाईँको आमाको ठाउँ, मातृस्थान, सुख। आमा भनेको सुख हो, मानसिक सुख, भौतिक सुख, भवन, भूमि, भवन, वाहन, यी सम्पूर्ण चिजहरू तपाईँको भौतिक सुख कहाँ छ? चतुर्थ भावमा छ। आमा खुसी हुनुभयो, सुख पाउनुभयो। मातृस्थान हो चतुर्थ स्थान, सुखको ठाउँ हो। सुख तपाईँको आमालाई खुसी राख्न सक्नुभयो, तपाईँले उचित कर्महरू गरिराख्नुभयो, आएको स्रोतहरू तपाईँको राम्रो बनेको छ भने निश्चित रूपमा सुखका बाटाहरू प्रशस्त बनिराख्छन्। तपाईँ दुखी हुनुपर्ने आवश्यकै छैन। भूमि, भवन, वाहन, नोकर आदि, नोकर चाकर आदिको चाहिँ सुख तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि त्यहाँको मालिक, त्यसको अवस्था, सामान्यको दशम भावको ग्रहको दृष्टि र मित्र ग्रहहरूको संयोग कम्बिनेसन कस्तो बनेको छ, भाग्य दिने ग्रहहरू, यी सबै चिजहरू हेर्न आवश्यक छ। यसरी नै सम्पूर्ण 12वटा भावहरूको सूक्ष्म अध्ययन गरेर त्यति मात्रै भएन, तपाईँको चाहिँ कुण्डली, धेरै कुण्डलीहरू हुन्छन्, धेरै चार्टहरू हेर्नुपर्ने हुन्छ। विस्तृत रूपमा एउटा चिनालाई, एउटा जातकको समग्र भविष्यलाई हेर्नको लागि धेरै चिजको अध्ययन गर्नुपर्ने हुन्छ। हामीहरू धेरै जति यहाँ नेपालमा हामीहरूको चलन छ, हामी लग्न कुण्डली मात्रै हेर्छौँ, लग्न कुण्डली, जन्माङ्क कुण्डली मात्रै हेर्छौँ। त्यो मात्रै नहेरेर कहिलेकाहीँ त्यहाँ ग्रहहरू तपाईँको लग्न कुण्डलीमा अथवा जन्माङ्कमा यदि ग्रहहरू प्रतिकूल छन् भने पनि तपाईँको कुण्डलीमा सप्तमांश, त्रिशांश, सप्तमांश, नवांश, द्वादशांश, षोडशांश, यी कुण्डलीहरू हामीले नहेरिकन त्यसको आधारमा मात्रै भनियो भने पनि कहिलेकाहीँ हामी फेल भइन्छ। नवांश कुण्डली स्ट्रङ छ, तपाईँको सप्तांश कुण्डली स्ट्रङ छ, द्वादशांश कुण्डली एकदमै स्ट्रङ बनेको छ, तर तपाईँको लग्न कुण्डली जन्माङ्क तपाईँको विक छ। अनि त्यो जन्माङ्ककै आधारमा यदि प्रिडिक्सन गरियो भने फेल भइन्छ। यी सबै पोजिसनहरू र सबै कुण्डलीहरू हामीले सूक्ष्म रूपमा अध्ययन गरेर अनि हामीले दिएको जुन प्रिडिक्सन हुन्छ त्यसको आधारमा कारण र निवारण, कारणको आइडेन्टिफाई गर्नु र निवारणका सूत्रहरू दिन सक्नु शास्त्रीय ढङ्गबाट। यही हो ज्योतिष, यही हुन्छ समाधान। समस्या छन्, समाधान पनि दिन सकिन्छ। मन्त्रद्वारा हो, पत्थरहरू नगहरूद्वारा हो, या जडीबुटीबाट हो, या दानबाट हो, या कहाँ केबाट, तपाईँको आचरण आदिबाट हो, त्यसमा परिमार्जन गरेर हुन्छ, दिनचर्यालाई परिमार्जन गरेर हुन्छ, तपाईँको वस्त्रलाई परिमार्जन गरेर हुन्छ अथवा संशोधन गरेर हुन्छ, के गरेर हुन्छ, कसरी लाभ लिन सकिन्छ, के गर्ने, what to do, what not to do, यी दुईटा चिजलाई तपाईँले सूक्ष्म तरिकाले कुण्डलीको अध्ययन गराउनु भयो र प्रिडिक्सन लिनुभयो लिखित रूपमा, यो चिज मैले गर्न हुने, यो चिज गर्न नहुने रहेछ मेरो जीवनमा भनेर त्यसलाई अनुसरण र अनुकरण गरियो भने निश्चित रूपमा जीवनमा धोका हुँदैन, जिन्दगीले धोका दिँदैन, ग्रहले तपाईँसँग लिँदैन, दिन्छ तपाईँलाई। दिनको लागि परमात्माले कर्म गर फल म दिन्छु भनेर भन्नुभएको छ। त्यही अनुसार तपाईँको कर्मको निगरानीका लागि, कर्म गराउनका लागि र कर्मको फल भोगाउनको लागि ग्रहहरू हाम्रा कमान्डरहरू बनेर आएका छन्, हाम्रा अधिकारीहरू बनेर आएका छन्। तिनीहरूले तपाईँलाई राम्रा वा नराम्रा काम गर्नलाई बाध्य बनाइदिन्छन् र फल तपाईँलाई नै भोगाउँछन्। तसर्थ समयमा नै आफ्नो कुण्डलीको सूक्ष्म अध्ययन गरेर त्यसका निवारणहरू पनि कसरी निवारण, कुन समय कालखण्ड कस्तो छ र त्यसको त्यतिखेर भइपरि आउने नकारात्मक घटनाहरू जुन छन्, नेगेटिभ घटनाहरू, त्यसको समयमा नै प्रिभेन्सन कसरी गर्न सकिन्छ भनेर एवेरनेस भइराख्यो। तपाईँ जानकार रहनुभयो भने निश्चित रूपमा ठुला घटना परिघटनाहरूबाट आफूलाई बचाउन सकिन्छ। जीवनमा आइपर्ने विविध प्रकारका कठिनाइहरूबाट सहज रूपमा आफूलाई बाहिर निकाल्न सकिन्छ र लाइफलाई सक्सेस बनाउन सकिन्छ। यो हो ज्योतिषीय आधारहरू। यसका वैज्ञानिक आधारहरू छन्। यी वैज्ञानिक आधारहरू अकाट्य छन् र अति नै महत्त्वपूर्ण छ, तर यसलाई बुझ्न र बुझाउन दुइटै भने आवश्यक रहन्छ। दर्शकवृन्द, यति भन्दै अब आजको हाम्रो ज्योतिष दर्पणको नियमित कार्यक्रमलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। दर्शकहरू आइसक्नु भएको छ र यदि तपाईँका पनि जीवनमा यस्तै किसिमका जिज्ञासा र समस्याहरू छन् भने हाम्रो डिस्प्लेमा नम्बरहरू दिएको छ। ती नम्बरहरू नोट गरेर तपाईँले पर्सनली सम्पर्क गरेर अपोइन्टमेन्टहरू लिएर हाम्रो सेवाहरू ग्रहण गर्न सक्नुहुनेछ। र दर्शकवृन्द, अब म नियमित कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कोही दर्शक आइसक्नुभयो, म उहाँको जिज्ञासा सुन्न चाहन्छु। हेलो,
हेलो,
हजुर नमस्ते,
नमस्ते गुरुजी।
कहाँबाट को बोल्नुभयो?
म विराटनगरबाट रमेश अधिकारी हो।
ए रमेशजी, बन्धु नै पर्नु भएको छ त?
हजुर
बन्धु नै पर्नु भएको छ त अधिकारी नै?
हो, ठिकै छ गुरु।
भन्नुहोस्, कहाँबाट, तपाईँको आफ्नो नै हो कि अरू कसैको बारेमा सोध्न चाहनुभएको छ रमेशजी?
मेरो आफ्नै हो गुरुजी।
तपाईँको जन्ममिति समय दिनुहोस्।
हुन्छ, विक्रम सम्वत 2049 साल
2049 साल
साउन 3 गते शनिबार
श्रावण 3 गते शनिबार, समय
बिहान 3:57।
यो शनिबारको दिन बिहान एएम हो।
हजुर, एएम हो, बिहान हो।
2 गतेको राति 3 गतेको बिहान होइन त?
हजुर हजुर हजुर,
ल, अब यो तपाईँको 3 बजे नै ठक्कै हो,
3:57।
3 बजेर
57 मिनट।
ए 57 57 मिनट्स है।
हजुर हजुर।
अनि तपाईँको जन्म त्यहीँ विराटनगरकै हो, मोरङकै हो,
होइन होइन गुरुजी, मेरो सिरा हो।
सिरा हो?
हजुर
ल, अब तपाईँको रमेशजी मैले कुण्डली निकालिसकेको छु, अब ध्यानसँग सुन्नुहोस् तपाईँको समग्र कुण्डली कस्तो छ र तपाईँका।
गुरुजी, मेरो यो दुई चारवटा कुरो छ होइन, यो सुनिदिनु न।
हजुर
मेरो चाहिँ खास गरी यो सरकारी नोकरी हुन्छ हुँदैन, जागिरको लागि मैले धेरै समयदेखि प्रयास गरिरहेको छु, अनि हुन्छ कि हुँदैन, अनि मैले प्राइभेट गर्दै हुन्छ कि सरकारी गर्दा हुन्छ, त्यो बारेमा र समग्र ओभरअल लाइफको बारेमा भनिदिनु न।
ल, तपाईँ कुम्भ राशि है?
हजुर हो।
कुम्भ राशि। अब तपाईँको कस्तो छ भने अधिकारी बन्धु, वर्तमान अवस्था तपाईँको 27 वर्षको समय कस्तो चलिराखेको छ समग्रमा, पहिला त त्यसलाई सुन्नुहोस्।
हजुर।
तपाईँको अहिले शनिको दशा चलिराखेको छ है, अनि शनि तपाईँको अष्टम भावमा छ। अर्कातिर योगिनी अन्तर्गत तपाईँको सङ्कट चलेको छ 33 वर्षसम्म। यो शनिको अवस्था 35 वर्ष 4 महिना, सङ्कट 33 वर्षसम्म तपाईँको रहेको छ। राहुको पोजिसन तपाईँको कुण्डलीमा रहेको छ सप्तम स्थानमा। यसले पेसाको घर, प्रेम प्रसङ्ग, म्यारिड हाउस पनि यो हो। यहाँ राहु छ तपाईँको बृहस्पतिको राशिमा। यो दुईटैले तपाईँलाई विच्छेदात्मक अवस्था बनाइराखेको छ। तपाईँको जे काममा पनि अथक प्रयास गरेर पनि परिणाम शून्य भइराखेको छ। यसको त सबभन्दा पहिला तपाईँले वर्तमान स्थितिलाई सहज बनाउनको लागि ग्रहको तुरुन्त उपाय गर्नुपर्ने भयो। अनि त्यसपछिको अवस्था ओभरअलमा तपाईँको कस्तो छ, मिथुन लग्न छ तपाईँको। मिथुन लग्नको लर्ड्स जुन छ बुध छ, त्यो सूर्य र शुक्रको बीचमा दुईटा शत्रुहरूको बीचमा आपसमा शत्रुहरू टक्राइराखेका छन्। त्यो बीचमा तपाईँको लग्नेश गएर चेपिएको छ। अनि यसले पनि तपाईँलाई जहाँ पनि सङ्घर्ष धेरै, मेहनत धेरै, फल कम बनाइराखेको छ।
अनि तृतीय स्थानको जुन बृहस्पति छ तपाईँको कुण्डलीमा, सिंहको बृहस्पति सूर्यको घरको बृहस्पति हो, तर सूर्य जहाँ रहेको छ त्यहाँबाट द्वादश भावमा हेरिराखेको छ, कारक बनाइराखेको छ। तेस्रोको बृहस्पति यसै पनि भावकारक हुन्छ। अनि अब यो सबै ओभरअलमा एकपट्टिको पाटो हेर्दाखेरि चाहिँ तपाईँलाई अलिकति यो कुण्डलीको ब्यालेन्स, तपाईँले प्लानेट्सहरूको उपायहरू एउटैको मात्रै उपाय गरेर, एउटै उपाय गरेर तपाईँको लाइफ समग्रमा अगाडि सफल हुने देखिने। तपाईँको प्राविधिक क्षेत्र अथवा तपाईँको इन्जिनियरिङ क्षेत्र पनि राम्रो हो, अथवा म्यानेजमेन्टको सेक्टर पनि तपाईँको लागि ब्याङ्किङ क्षेत्र, म्याथ म्यानेजमेन्ट, सिए यस्तो क्षेत्र भने तपाईँको लागि राम्रो हो। अब नाम निकाल्न सकिँदैन, भड्कियो भड्कियो भड्कियो, इक्जामहरू एपियर गर्यो, दुनियाँ गर्यो, तर तपाईँलाई सफलता हात लागिराखेको छैन। यसको लागि तपाईँले गर्नुपर्ने अलिक प्लानेट्सहरूको हाउसहरूको अपग्रेड गर्न आवश्यक छ। त्यो भावको ग्रहहरूको लागि जुन जुन कमजोर ग्रह बनेको छ त्यसको लागि कर्मैसँग तपाईँले दुई तिनवटा चिजहरू गर्नुपर्ने नै देखिन्छ, त्यो अहिले म भनिदिउँला। अब अरू चिजहरू तपाईँको सेभेन्थ हाउस र टेन्थ हाउसको लर्ड्सहरू जुन छ यसले पनि तपाईँलाई त्यति धेरै पोजिटिभ फेभर गरिराखेको चाहिँ देखिँदैन। अनि माताको स्वास्थ्य अलि कमजोर बन्ने र तपाईँको दाजुभाइसँग पनि त्यति धेरै तपाईँको विचारहरू नमिल्नेछ। अनि तपाईँले सपोर्ट पाउनु भएको छैन। यति बेलाको बेला तपाईँलाई एक्लो फिल भइराख्ने, नैराश्यता एकदमै बढ्ने बेला छ। र बन्धु तपाईँले शनिको 23,000, सङ्कटाको 27,000 जप हवन तर्पण मार्जन गर्नुहोस्, चण्डीको सम्पुट गराउनुहोस्, हवनहरू गराउनुहोस्, यो ग्रहको लागि तुरन्त रिमेडिजहरू गर्नुहोस्। अनि तपाईँले भाग्यस्थानको मालिक तपाईँको सुखस्थानको भाग्यस्थान र कर्मस्थानको लर्ड्सहरू डिफ्रेन्ट छ, यसले पनि भावमा गलत दृष्टि राखिराखेको छ। त्यसले गर्दाखेरि तपाईँले एउटा बृहस्पतिको उपाय गराउनुहोस्, कर्मस्थानको मालिकलाई स्ट्रङ बनाउनुहोस्, त्यो भावकारक जुन अवस्था बनेको छ त्यहाँबाट उसले शुभ फल प्रदान गर्न सुरु गरोस्, पराक्रमलाई चाहिँ अगाडि बढाओस्, पराक्रममा शक्ति प्रदान गरोस् उसले। त्यसको लागि तपाईँले एउटा ओरिजिनल पुष्पराजको औँठी धारण गर्नुहोस् अथवा नौमुखी रुद्राक्ष धारण गर्नुहोस्, तपाईँले लकेट बनाएर धारण गर्नुहोस्, धार्मिक बन्नुहोस्, आचरण पवित्र बनाउनुहोस् तपाईँले। अनि तपाईँलाई अब ओभरअलमा भन्न यति गरिदिने बित्तिकै सेभेन्थ र टेन्थ हाउसको लर्ड्स जुन छ यो आपसमा एकदमै तपाईँको अनुकूल हुन्छ र म्यारिज भाग्य दुइटैलाई अगाडि बढाउँछ। तपाईँको म्यारिज पनि लभ म्यारिज, अलिकति डिफ्रेन्ट म्यारिजको सङ्केत गरेछ। यस्तोबाट तपाईँले एकदम प्रपर कुण्डली म्याच गरेर मात्रै लाइफ पार्टनर चुज गर्नुहोला यदि गरिसक्नु भएको छैन भने, नत्र म्यारिड लाइफ पनि तपाईँको अलिकति कठकर बन्ने सङ्केत देखिएको छ। अब तपाईँले सोध्नु भएको छ स्वदेश वा विदेश सरकारी नोकरीहरू मेरो छ कि छैन। तपाईँको कुण्डलीमा हेर्दा तपाईँको सरकारी नोकरी ठुलो पद प्रतिष्ठामा पुग्ने ग्रह भने देखिँदैन, तर तपाईँको विदेशी योग, विदेशी संस्थाहरूसँग रिलेटेड पेसाहरू कामहरू गर्नुभयो भने निश्चित रूपमा सफल हुनुहुन्छ। विदेशको लागि अप्लाई गर्नुभयो भने तपाईँको विदेशको सिटिजन बन्न सक्ने, विदेशी संस्थाहरूसँग एट्याच भएर काम गर्न सक्ने, विदेशी धन कमाउने अवस्था चाहिँ तपाईँको छ। अब तपाईँको पञ्चम स्थानको लर्ड्स र एकादश स्थानको जुन लर्ड्स छ तिनीहरू आपसमा वैरभाव राखिराखेका छन्। अनि यो तपाईँले पढेको विधा र विद्याभन्दा फरक ठाउँमा गएर जब गर्नुपर्ने देखाउँछ। तपाईँलाई पढेको विद्या, अर्थकरी विद्या अथवा हासिल गरेको शिक्षा र सिपले तपाईँको भाग्यलाई साथ नदिने र डिफ्रेन्ट वे अपनाएर तपाईँले चाहिँ जिरो लेभलबाट आफूलाई बिल्डअप गर्नुपर्ने, भाग्य निर्माण गर्नुपर्ने अथवा पढेको विधा र विद्याभन्दा फरक किसिमको पेसा अपनाएर धन कमाउने कुरा छ। अनि यी सबै उपायहरू गर्नुहोस्। तपाईँले यी रेमेडिजहरू गर्नुभयो भने निश्चित रूपमा तपाईँले लाभ लिन सक्नुहुनेछ। देवी दुर्गाको आराधना उपासना अवश्य गर्न सक्नुहुन्छ। चण्डीको पाठ गर्नुहोस्, सप्तश्लोकी दुर्गाको पाठ गर्नुहोस् तपाईँले। र अझै त्यसमा पनि एकदमै सम्भव छ भनेदेखि र संस्कृतको उच्चारण गर्न सक्नुहुन्छ भने काली कवचको पाठ गर्नुहोस्, नित्य रूपमा कण्ठ गरेर राख्नुहोस्। यसले तपाईँलाई धेरै शक्ति प्रदान गर्छ।
कार्यक्षेत्रमा सफलता दिनेछ र जहाँ पनि तपाईँको जहाँ विघ्न बाधा आइलाग्ने जुन ठाउँ हुन्छ तपाईँको जीवनको यात्रामा त्यहाँ प्रिभेन्ट हुन्छ। तपाईँको पहिले त्यहाँ बचाउने होला कोही खडा भएर बसिराखेको हुन्छ, कोही नियुक्ति भएर आइदिएको हुन्छ। तपाईँको दुःखबाट तपाईँले पार लगाउनको लागि यी उपायहरू अवलम्बन गर्नुहोला, निश्चित रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि एटेन्ड गरौँ। हेलो हेलो
हजुर।
हेलो, नमस्ते।
हजुर नमस्कार, म तनहुँबाट बोलेको।
तनहुँ कहाँबाट हजुर? तपाईँले त्यो टिभीको भोल्युमलाई कम गरिदिनु भएन भने मैले कट गर्छु है तपाईँलाई।
हस् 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 हजुर।
त्यो टिभीको भोल्युम तुरुन्त कम गरिदिनुहोस्, म्युट गर्नुहोस्, अनि मसँग बोल्नुहोस्, बल्ल हाम्रो संवादहरू बन्छ।
हजुर, म तनहुँ जिल्लाबाट बोलेको, म दिपक हरि ढकाल।
तनहुँ कहाँबाट ढकालजी तपाईँ?
हजुर, तनहुँ रत्नपुरबाट।
ए ए ए तपाईँको आफ्नै हो कि अरू कसैको बारेमा?
हजुर, मेरो छोराको बारेमा जान्न खोजेको।
तपाईँको छोराको जन्ममिति र समय दिनुहोस्।
49 साल कार्तिक 25 गते राति 12:35 बजे।
तपाईँले अझै त्यो टिभी कम गर्नु भएको छैन कि अरूलाई परिवारलाई सुन्न दिनुहोस्, तपाईँ चाहिँ त्यहाँबाट अलि बाहिर निस्केर बोल्नुहोस् है।
हस् हस्।
49 साल कुन महिना?
कार्तिक 25 गते राति 12:35 बजे।
कार्तिक 25 गते, 25 गते 12:35, 12:35। जन्म तनहुँकै होइन त?
हजुर, तनहुँ जिल्ला।
तपाईँ छोराको जन्मबार के छ?
हजुर, मङ्गलबार।
मङ्गलबार राति है। ल अब ध्यानसँग सुन्नुहोस्, तपाईँको छोराको मैले कुण्डली डिस्प्ले गरिसकेको छु, अब ध्यानसँग सुन्नुहोस्। समग्रमा कस्तो छ वर्तमान अवस्था, 27 वर्षको समय कस्तो चलिराखेको छ, यो सबै उहरू म तपाईँलाई डिटेलमा भनिदिन्छु। एक त लग्नको शनि स्वराशिस्थ छ, यसले सूर्यको पक्का घर हो तापनि यसले अलिकति चोटपटक भए पेटको समस्याहरू त निम्त्याउँछ, तथापि यसले भाग्यमा भने शुभ प्रभाव नै पार्दछ। अनि तपाईँको चतुर्थ स्थानको चन्द्रमा र दशौंको सूर्य कमजोर छ, सूर्य तुला राशिमा छ, तथापि दशौंको सूर्य भावकारक हुन्छ, यसले राम्रै फल दिन्छ। एकादश स्थानमा राहु र बुध समदृष्टि राखेर एकादश आएको स्थानमा बसिराखेको छ र नौको बृहस्पति श्रेष्ठ फल दिनलाई बसिराखेको छ। समग्रमा तपाईँको छोराको कुण्डली श्रेष्ठ छ, कुण्डली राम्रो छ, जिद्दी स्वभाव छ, आफ्नै आफ्नै किसिमको अलिकता निर्णयहरू लिने किसिमको स्वभाव चाहिँ गराउँछ। अब तपाईँको शत्रुहन्ता योग पनि बनेको छ तपाईँको छोराको। पञ्चम स्थानको केतु, यसले कुलको उन्नति पनि गराउँछ। अब समग्रमा वर्तमान अवस्था मङ्गलको दशा चलिराखेको छ, अहिलेको अवस्था मङ्गलको दशा चलिराखेको छ 28 वर्ष 8 महिनासम्म। 28 वर्ष 8 महिनासम्म मङ्गलको दशा चलेको छ र मङ्गल छैटौँ हाउसमा रहेको छ र यसलाई द्वादश स्थानबाट शत्रु दृष्टि परस्परमा 6 र 12 को दृष्टि भन्ने बाजिएको छ। यसले गर्दा कार्यक्षेत्रमा अलिकति व्यवधान बनाइराखेको देखिन्छ र अलिकति तरङ्गित बनाउँछ, धेरै भावमा चाहिँ डुब्ने, महिलाहरूसँगको सम्बन्ध अलिकति नेगेटिभ बन्न सक्छ, त्यो कारणबाट परिवारमा तनाव अथवा प्रेम प्रसङ्गको कारणबाट वाद विवादहरू हुन सक्छ। सङ्कटा थियो तपाईँको छोरालाई कार्तिकबाट सिद्धिएको छ। अब यसले अगाडिको कार्यक्षेत्रलाई यसले मार्ग प्रशस्त गरेको छ। हिक्मतसँग अगाडि बढ्ने र सकारात्मक सोचका साथमा हिक्मतसँग अगाडि बढ्यो भने भाग्य परिवर्तन गर्ने बेला आएको छ। भाग्य राम्रो भाग्यशाली कुण्डली हो तपाईँको छोराको र समयले अलिकता कहीँ गियर लगाइराखेको थियो, अब त्योबाट छुटकारा मिल्दैछ, छुटकारा मिल्ने बेला भएको छ। अनि यो सबै चिजहरू हेर्दाखेरि तपाईँको अहिले तत्कालै गर्नुपर्ने उपाय भनेको तपाईँको बाबुको लागि यो नवम स्थानको लक्सलाई अलिकति अपग्रेड गराइदियो भने अर्थ केही पनि गर्नु पर्ने छैन। एउटा चिज चाहिँ उपाय के गर्ने भने बाबुले विद्या क्षेत्र, भाग्य क्षेत्र, पराक्रमको क्षेत्रमा अगाडि बढ्नको लागि उसले गहुँ, सखर, चना यी चिजहरूको दान गर्ने, दैनिक रूपमा सूर्यलाई अर्घ दिने र सूर्यको भुवन भास्करको मन्त्र जप्ने अथवा यो आदित्य हृदय स्तोत्रको पाठ गर्न लगाउनुहोस् छोरालाई। आइतबारको दिनमा माछ मासु नखान भन्नुहोस्। अनि जति पिताको आज्ञा मानेर अगाडि बढ्यो उसको भाग्यले त्यति नै काम गर्नेछ। यो चिजहरू भनिदिनु होला। बाबुको लागि धेरै राम्रो बनेको छ। अरू सबै चिजहरू ठिक छ। यो मैले दिएका उपायहरू गर्नुहोस्। जन्मिएको घरबाट अर्को ठाउँमा सर्ने र अलिकति पैतृक सम्पत्तिमा विवाद आउने यस्तो किसिमको सङ्केत भने देखिएको छ। यी उपायहरू गर्नाले त्यो समस्याहरू पनि समाधान हुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। अरू कोही दर्शक आउनुभएको छ, म उहाँलाई पनि स्वागत गरौँ। हेलो हेलो हेलो,
हेलो
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर, म चितवनबाट, गडौलीबाट।
ए गणौलीबाट बोल्नुभयो।
हजुर,
तपाईँको आफ्नै कि अरू कसैको बारेमा?
मैले मेरो छोराको बारेमा गुरु।
तपाईँको छोराको जन्ममिति र समय भन्नुहोस्।
बाबुको जन्ममिति 2053 साल
2053 साल
कार्तिक 29 गते
कार्तिक 29 गते, समय भन्नुहोस्।
बिहिबार
बिहिबार
8:13।
बिहानको
हजुर, बेलुकाको 8:13।
8:13। अनि जन्म कहाँको?
हजुर, जन्म भरतपुर हस्पिटल।
ए
अनि गुरु बाबुको पढाइ यसको के कस्तो छ, यसको ग्रह दशाहरू समग्रमा घर परिवारप्रति यसको सम्बन्ध के कस्तो रहन्छ सबै हजुर समग्रमा भनिदिनु न है।
मैले सबैलाई भन्ने गरेको हजुरलाई नै भन्छु। सबै अरूलाई भन्ने गरेकोमा तपाईँलाई नै कन्जुसाइ गर्दिनँ, ढुक्कसँग सुन्नुहोस् अब है।
हजुर,
तपाईँले त्यो टिभीको भोल्युम कम गरिदिनुहोस् न, तपाईँले मेरो कुरो सुन्दै सुन्नु भएको छैन।
हस् हजुर, हस् हस्।
मैले दर्शकवृन्दहरूलाई अनुरोध गर्छु, जब तपाईँहरूको फोन लाग्छ मसँग संवाद हुनु छ भने चाहिँ टिभीको भोल्युमलाई म्युट गरिदिनु होला, यो मेरो अनुरोध। किनभने टिभीको भोल्युम हाई लेभलमा हुन्छ, त्यो आवाज टक्राएर तपाईँ यहाँ मसम्म आइपुग्दाखेरि समय लाग्छ, अर्को कुरो बुझ्न गाह्रो हुन्छ। अनि तपाईँले त्यो टिभीको भोल्युमलाई म्युट गरिदिनु भयो अथवा घरमा अरूले पनि हेरिराख्नु भएको छ भने तपाईँ टिभी रुमबाट बाहिर निस्किएर बोल्नुहोस्, उहाँहरूले हेर्दै गर्नुहुन्छ, रेकर्ड गरेर राख्न सक्नुहुन्छ, त्यो अनुसारको उपाय गर्न सक्नुहुन्छ। तर तपाईँले उता टिभीमा सुन्न लाग्नुहुन्छ, यता मसँग के बोलेको छु तपाईँलाई थाहै हुँदैन। त्यसले गर्दा सबैसँग मेरो अनुरोध, फोन जब कनेक्ट हुन्छ तपाईँले टिभीलाई चाहिँ म्युट गरिदिनु होला अथवा भोल्युम एकदम लो भोल्युम गरेर सुनिदिनु होला, यो मेरो अनुरोध हो। अनि तपाईँको छोराको तपाईँले दिएको इन्फर्मेसन अनुसार तपाईँको यो बाबुको 53 साल 23 वर्षको समय, अब धनु राशि रहेको छ बाबुको, अनि मूल नक्षत्रको अन्तिम चरण। अब धनु राशिमा अहिले मध्य साढे सातीको अवस्था पनि रहेको छ र समग्रमा दशाको अवस्था अहिले चन्द्रमाको दशा चलिरहेको छ, चन्द्रमाको पोजिसन सप्तम स्थानमा रहेको छ। यो राम्रै ग्रहसँग शुभ ग्रहसँग बसेको छ तापनि शत्रुभाव राख्ने चन्द्रमा र बृहस्पति एकै ठाउँमा बसिराखेको छ। अनि यसले गर्दाखेरि अलिकति यो वैवाहिक जीवनलाई प्रभावित बनाउँछ कि प्रेम प्रसङ्ग वैवाहिक जीवनबाट अलिकता मार्ग डाइभर्सन हुन्छ कि मार्ग परिवर्तन हुने हो कि भाग्यमा कहीँ व्यवधान पर्ने हो कि, यो चिजबाट सतर्क रहनुपर्ने देखिन्छ। अर्को चिज 27 वर्षसम्म धान्यकाको दशा छ र यो योगिनी अन्तर्गत अहिले यो चाहिँ तपाईँको 27 वर्ष 24 वर्षसम्म पिङ्गला चलिराखेको छ। सूर्यको 24 वर्षपछि धान्यका सुरु हुनेछ। सूर्य कमजोर बनेको छ, बुद्धि विवेक शून्य भइदिने, चोटपटकको अवस्थाहरू हुन सक्ने र अलिकता आक्रामक बनाउने झगडालु बनाउने, सूर्य पञ्चम स्थानमा नेगेटिभ भएर बस्थ्यो भनेदेखि आफूभन्दा माथिको दाजुहरूमा केही नोक्सान हुने अथवा दाजुहरूको आफूभन्दा ठुलाकोसँग विद्रोह हुने यस्तो किसिमको पनि ग्रह देखिएको छ। तसर्थ यसको निवारण गर्न भन्ने आवश्यक छ। राहु शुक्रसँग बसेको छ, आमालाई अलिकति रोगी बनाउने ग्रह छ। पिताजीको घरमा पनि दशम भावमा पनि केतु र शनि विस्फोटक योग बनाइराखेको छ। मातापिताको सुखबाट अलिकति वञ्चित गराउने, पर राख्ने र मातापितासँग त्यति धेरै भावना नमिल्ने हो कि भन्ने सङ्केत तपाईँको छोराको कुण्डलीले गरेको छ। तथापि केन्द्रस्थ ग्रहहरू छन्, केन्द्रका ग्रहले प्राय शुभ फल नै प्रदान गर्दछन्। तृतीय स्थानको मङ्गल अति पराक्रमी र पराक्रमको स्थानमा मङ्गल आफै तृतीय र दशम भाव मङ्गलको आफ्नो कारक स्थान हुन्छ, प्रभावकारी स्थान हुन्छ। त्यसमा सिंह राशिमा मङ्गल मित्र राशिमा रहेको छ र यो अति विशिष्ट बनाएको छ। यसले 10वटा दोष पनि कुण्डलीका दोषहरू निवारण हुन्छ भनेर भनेको छ र विदेशको योग प्रबल बनाएको छ। विवाहमा मैले भनिहालेँ अलिकति केयरफुल हुनुपर्ने नै छ। सम्पत्तिहरू कमाउने ग्रह प्रशस्त बनेको छ। यसले तृतीय भाव र एकादश भावको अथवा आय स्थान र पराक्रम, धन कहाँबाट आउँछ भन्दा पराक्रमबाट। उसले पराक्रममा निरन्तर लागिराख्ने, राजनीतिक क्षेत्र पछि गएर पदीय हैसियतहरू पद प्रतिष्ठाहरू राम्रो हुने, इन्जिनियरिङ विषयहरू अथवा प्राविधिक क्षेत्रहरू उसको लागि राम्रो हुने यो देखिएको छ बाबुको लागि। र अहिले वर्तमान तपाईँको छोराको लागि समग्रमा तपाईँले के गरिदिने भन्दा तपाईँले बिहिबारको दिनमा एउटा केरा बाबुको हातबाट सार्न लगाउने, दुधले सेचन गराइदिने, पहेँलो फुल पहेँलो चन्दन ले पूजा गर्ने र पहेँलो नै लड्डुहरू केही चिजहरू भोग लगाउने, यो गर्नाले भाग्य परिवर्तन हुन्छ। सन्तहरूको सेवा गर्ने, पिताजीको आज्ञालाई पालना गर्ने अनि बिहिबारको दिनमा विधिद्वारा यसो पूजा गरेर केराको फेदमा पूजा गरेर केराको फेद जरो निकालेर तिनवटा सानो सानो टुक्रा बनाएर सुकाएर त्यो सुकिसकेपछि एउटा पोटलीमा पहेँलो कपडामा पोटली बनाएर अथवा एउटा जन्तर जस्तो बनाएर केही चिजमा चाँदीको उसमा चाहिँ हालेर त्यसलाई अझै बृहस्पतिको मन्त्रद्वारा अभिमन्त्रित गरेर धारण गर्नाले दायाँ हातको पाखुरामा चाहिँ यो धारण गर्नाले विशिष्ट चाहिँ फल प्राप्त गर्नेछ बाबुले। भाग्यमा वृद्धि हुनेछ, कार्यक्षेत्रमा सफलता मिल्नेछ, मातापितासँगको सम्बन्ध राम्रो रहनेछ, उसको वैवाहिक जीवन सफल रहनेछ। यी उपायहरू गर्न लगाउनु छोरालाई। समग्रमा छोराको कुण्डली राम्रै छ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म स्याङ्जाबाट सुदन तिवारी।
ए तिवारीजी, कतिको हेर्नुहुन्छ स्याङ्जातिर कार्यक्रम?
एकदमै हेर्छौँ गुरुजी, एकदमै हेर्छौँ।
कस्तो लाग्छ?
एकदमै राम्रो लाग्छ, राम्रो लागेरै फोन गरेको गुरुजी।
ए अनि कसको बारेमा जान्न चाहनुभयो आज?
मैले मेरो भाइको बारेमा
तपाईँको भाइको जन्ममिति समय दिनुहोस्।
2051 साल पुस 8 गते
2051 साल पौष 8 गते
साँझको 10 बजेर 5 मिनट,
साँझको 10 बजेर 5 मिनट। जन्म
जन्मस्थान स्याङ्जा।
स्याङ्जै हो है।
हजुर हजुर।
अनि यो शुक्रबारको जन्म हो।
हजुर हजुर हो।
ए अनि तपाईँको भाइको न्वारनको नाम के छ थाहा छ तपाईँलाई?
न्वारनको नाम मेघराज हो कि जस्तो लाग्छ है मलाई।
हो, मेघनाथ मेघराज सिंह राशि रहेको छ है।
ए हजुर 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 हो।
अरू अब तपाईँको भाइको समग्रमा अहिलेको बेला कस्तो चलिराखेको छ? 25 वर्ष पुगेर यो समय कस्तो चल्दैछ र यसको समग्रमा यसको उपायहरू के छ, भविष्य कस्तो छ, कुण्डली कस्तो छ र त्यसका नकारात्मक पक्षहरूको मैले निवारणको कुराहरू मात्रै भनिदिएको हुन्छु, त्यसलाई फलोअप गर्नुहोला है त। तपाईँको भाइको कुण्डलीमा अहिले चन्द्रमाको दशा प्रबल रहेको छ र 26 वर्षसम्म सङ्कटा चलिराखेको छ। सङ्कटाको 27,000 जप हवन आदि गरी ग्रह शान्ति अवश्य गराइदिनु होला। सिंह लगन रहेको छ, लग्नेश पञ्चम स्थानमा विशिष्ट योग बनाएर बसेको छ, बृहस्पति केन्द्रस्थ छ र दाजुभाइमा भने अलिकति कष्ट हुने ग्रह राहु र शुक्र रहेको छ। आफूभन्दा तलका भाइहरूमा केही कष्ट हुने भाइहरू छन् भने चाहिँ भाइको आफूभन्दा सानो भाइहरूको सुख नहुने ग्रह छ। तर पाँचौँ पञ्चम स्थानमा गएर सूर्य बुधादित्य योग बनेको छ, यसले शुभ फल प्रदान गर्दछ। र अलिकति दाजुलाई कष्ट हुने, दाजुभाइमा दुवै ठाउँमा कारक ग्रहहरू रहेका छन्। पञ्चममा सूर्य रह्यो भने अरू सबै चिजलाई शुभ फल दिन्छ, तर आफूभन्दा जेठो दाजुहरूमा केही कष्टहरू, शारीरिक कष्टहरू, हड्डी सम्बन्धीका चोटपटकहरू, एक्सिडेन्टहरू यस्तो सङ्केत भने गर्दछ है। यस्तो उहाँको ग्रहले गराउने होइन कि यस्तो हुन सक्छ भनेर भन्ने कुरोहरू चाहिँ गरेको छ। अनि नवम स्थानको केतु आफैमा विशिष्ट छ, यसले पनि शुभ फलै प्रदान गरेको छ। सप्तम स्थानको शनि स्वराशिस्थ भएर बसेको छ र विशिष्ट तीनटा विशिष्ट राजयोग बनेको छ तपाईँको भाइको कुण्डलीमा। आफैमा यो धेरै राम्रो कुण्डली हो। यस्ता कुण्डलीहरू यो तपाईँको चाहिँ 1 लाख जनामा 100 जनाको होला, 50 जनाको होला, धेरै कम हुन्छन् यस्ता कुण्डलीहरू। एकदमै राम्रो प्रभावकारी कुण्डली छ र यो सङ्कटको अलिकति जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराइदिनुहोस्। यसले दिदीबहिनीमा रहेको कष्ट, परिवारमा रहेको उसको चाहिँ पराक्रममा अथवा दाजुभाइमा परेको केही कष्टहरू, कठिनाइहरूलाई न्यून गर्दछ। कहीँ न कहीँ सबैको सबै ठाउँमा ग्रहहरू उत्कृष्ट भइदियो भने भगवान हुन्छ। किनभने कुण्डलीमा कति पनि दोष नभएको कुण्डली महापुरुषहरूको मात्रै हुन्छ। कृष्णको थियो, रामको थियो, रामको कुण्डलीमा पनि कहीँ दोष थियो, कृष्णको कुण्डलीमा पनि कहीँ अलिकता दोष थियो। उहाँ स्वयं साक्षात परमात्मा हुनुहुन्थ्यो, तथापि कुण्डलीमा कहीँ न कहीँ दोष रहन्छ, केही न केही त भन्नुपर्ने हुन्छ। तथापि तपाईँको भाइको यो तृतीय भाव र पञ्चम भावको छोडेर अरू सबैमा महालक्ष्मी योग बनेको छ, बुधादित्य योग बनेको, बुधादित्य राजयोग बनेको छ। त्यसपछि गएर तपाईँको चतुर्थ स्थानको बृहस्पति, यो पनि तपाईँको सुखको मालिक जुन छ, सुख स्थानमा बृहस्पति, केन्द्रस्थ बृहस्पति अति विशिष्ट फल दिने वाला छ। तीन तीनटा योग, इन्द्र योग छ, बुधादित्य योग छ र महालक्ष्मी योग बनेको छ। यस्तो तीनटा विशिष्ट योगहरू निर्माण भएको छ तपाईँको भाइको कुण्डलीमा। धेरै राम्रो छ। भाइलाई हौसला दिनुहोस्, अगाडि बढ्नलाई तपाईँले सकारात्मक भूमिकाको निर्वाह गर्नुहोस्। तपाईँले केही एक्सपेक्ट नगर्नुहोस्, भाइबाट तपाईँले आश नगरिकन भाइलाई सपोर्ट गर्नुहोस्। भाइबाट तपाईँले विचित्र सपोर्ट अवश्य पाउनुहुनेछ। पहिला भाइलाई सफलतातिर प्रेरित गर्नुहोस्, सफलतामा भाइलाई पुर्याउनुहोस् र भाइप्रतिबाट कहिले पनि तपाईँ ठुलो आश आफैले नगर्नुहोस्। भाइले आफैले बुझेर तपाईँको लागि, दाजुको लागि उच्च स्थान आफै प्रदान गर्नेछन्। तथापि भ्रातृकारक ग्रह भन्ने भाइको हो, यसको उपायहरू गराइदिनु होला। र तपाईँको भाइले एउटा स्टार रुबी, ओरिजिनल खालको स्टार रुबी अथवा माणिकको औँठी आइतबारको दिनमा सिद्ध गरेर दायाँ हातको साइली औँलामा धारण गर्नुभयो, रवि पुष्य योग पारेर त्यो औँठी धारण गर्नुभयो भने यसले विचित्र सफलता प्रदान गर्नेछ। राजयोग बनेको छ, उच्च पद प्रतिष्ठामा पुर्याउने ग्रह छ। विदेशको सपना नदेख्दा हुन्छ। यही देशमा, स्वदेशमा नै, मातृभूमिमा नै यदि पद प्रतिष्ठा मान सम्मान प्राप्त गर्ने, नाम र दाम कमाउन सक्ने जब भाग्य छ भने हामी किन अर्काको देशमा गएर दास बन्ने? दासत्वलाई स्वीकार नगरिकन आफ्नै देशमा केही गर्न सक्ने छ। उहाँले विदेश नजाँदा राम्रो, जानुभयो भने पनि लामो समय नबस्दा राम्रो। राजकीय नियुक्तिहरू पाउने ग्रह पनि छ। कार्यक्रम हेर्दै गर्नुहोला, मैले भनेका उपायहरू अवश्य अवलम्बन गर्नुहोला, लाभ मिल्नेछ। र आदरणीय दर्शकवृन्दहरू, अब आजको हाम्रो ज्योतिष दर्पण कार्यक्रमको निर्धारित समय करिब करिब सकिन लागेको सूचना हामीले पाइसकेका छौँ र चाहँदा चाहँदै पनि कार्यक्रमबाट बिदा लिन पर्ने हुन्छ। र दर्शकवृन्द, मैले पटक पटक तपाईँहरूलाई भनिराखेको छु, तपाईँको जीवनमा पनि यस्तै किसिमका जिज्ञासा छन्, समस्याहरू छन्। हामी तपाईँलाई सठिक ढङ्गबाट समाधान दिने हाम्रो प्रयास जारी छ, दिइराखेका छौँ। र विभिन्न कालखण्डमा, विभिन्न समयमा विभिन्न कष्टहरूबाट जर्जर भएर आउनुभएका, सबैतिरबाट थाकेर आउनुभएका दर्शकहरू, भक्तहरू हुनुहुन्छ।
उहाँहरूलाई जीवनमा केही न केही परिवर्तन, केही न केही राहत हामीले अवश्य दिएका छौँ र महसुस गर्नुभएको छ। कयौँ दर्शकहरू मबाट आइसक्नु भएको, मेरा सेवा ग्रहण गरिसक्नु भएको, महसुस गरिसक्नुभएका दर्शकहरू पनि हुनुहुन्छ। र जुन तपाईँहरूले जस्तो किसिमको सद्भाव र विश्वास लिनुभएको छ र मैले कति दिलाउन सकेको छु, त्यो चिजहरू तपाईँहरूले ममाथि गरेको विश्वासको मैले महसुस गर्ने हो र मैले कति तपाईँहरूलाई रिलिफ दिन सकेँ, कति तपाईँहरूका समस्याका समाधान दिन सकेँ, यो तपाईँहरू नै साक्षी हुनुहुन्छ। जो मेरा मबाट आइसक्नु भएको छ अथवा आउनुभएको छैन, तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। विश्वास मैले मेरो विशिष्टतालाई देखाउने होइन, तपाईँहरूले महसुस गर्ने हो। र म जसले पनि आफ्नो म ठुलो, म राम्रो, म नै जान्ने त जसले नै भन्छ, यो मानवीय नेचर हो, स्वभाव हो। तर तपाईँहरूले बिल्कुल सटिक ढङ्गबाट, सूक्ष्म ढङ्गबाट महसुस गर्ने र त्यसको अनुभव गरेर मनन गर्ने कुराहरू तपाईँहरूको आफ्नो आफूसँग स्वतन्त्र छ, तपाईँहरू आफू स्वतन्त्र हुनुहुन्छ। र दर्शकवृन्द, मैले पटक पटक यहाँहरूलाई दोहोऱ्याउने गरेको छु, भनिराखेको छु, अनुरोध गरेको छु। एउटा विशेष कामको लागि मैले एउटा विशेष आह्वान गरेको छु। त्यसमा त्यो हो, एउटा मायाघर भन्ने अनाथ बाल गृह छ हामीसँग। यो किर्तिपुर नगरपालिका 4 नम्बरमा छ र भत्केपाटीमा यो आश्रम छ। यसमा हामीले चैतको 11 देखि 19 गतेसम्म श्रीमद् भागवत धनधान्याचल महायज्ञ गरेका छौँ। ती अनाथहरूको लागि, ती असहायहरूको लागि व्यवस्थित गर्नको लागि, तिनको भविष्य सुनिश्चित गर्नको लागि केही दानवीरहरूको, सहयोगी साथीहरूको, उदार मना भक्तहरूको भक्तहरूलाई हामीले आह्वान गरेका छौँ र उहाँहरूको सहयोगको हामीले अपेक्षा गरेका छौँ। र तपाईँको उपस्थितिले हुनसक्छ एकजना आवश्यकमन्दको जिन्दगी बन्न सक्छ। तपाईँहरू एउटाले हाम्रो जिन्दगीमा तपाईँ सार्थक हुनुहुन्छ, सक्षम हुनुहुन्छ भने तपाईँले एकजना बच्चाको फी तपाईँले बेहोर दिनुभयो, उसको किताब कापी बेहोर दिनुभयो भने उसको जीवन धन्य बन्न सक्छ, ऊ राष्ट्रको एउटा सबल नागरिक बन्न सक्छ। यो ध्येय राखेर हामीले एउटा महायज्ञको आयोजना गरेका छौँ। सके तपाईँ सहयोगको हात लिएर आउनुहोस्, नभए भने सद्भाव राखेर हामीहरूको सो यज्ञमा यहाँले आफ्नो उपस्थिति जनाई हामीलाई हौसला अवश्य प्रदान गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र सम्पूर्ण दर्शक महानुभावहरूलाई मैले यो निमन्त्रणा पनि हार्दिक निमन्त्रणा गरेको छु। तपाईँका छर छिमेक वरपर नजिक हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, इच्छा राख्ने, सद्भाव राख्ने भक्तहरू आइदिनुहोला, कार्यलाई सफल बनाउनलाई सहयोग गरिदिनुहोला र ती बालबच्चाहरूको सुनिश्चित भविष्यको लागि हातेमालो गरिदिनुहोला। यो मेरो आग्रह, अनुरोध र निमन्त्रणा सम्झिनुहोला। यति भन्दै आजको कार्यक्रमबाट आज्ञा चाहन्छु। भोलि पुनः यसै समय ज्योतिष दर्पण लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। नमस्ते, यहाँहरूको दिन शुभ रहोस्, जय होस्।